दर्शकबिन, बक्स अफिसमा चलचित्र गोबर गणेश र आबाट आमाले हाम्रो प्रेडिक्सन भन्दा पनि दमदार कमाई गरिरहेको छ भने दुवै फिल्मले आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुने भएका कारणले मर्निङको सोदेखि नै हाउसफुलको व्यापार गरिरहेका छन् र बक्स अफिसमा आज चलचित्र आबाट आमाले पाँचौं दिन र उता गोबर गणेशले 20औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र गोबर गणेशकै। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको कमेडी फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, शिवराम श्रेष्ठको छायाङ्कन, गम्भीर विष्टको कोरियोग्राफी र विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा मरिचमान श्रेष्ठकै लगानी छ। यो फिल्मलाई माघको 1 गते माघे संक्रान्तिको बिदाको दिनदेखि श्री भेङ्कटेश एन्टरटेनमेन्टले देशभरको मल्टिप्लेक्समा लगभग 111 सोका साथ प्रदर्शनमा ल्याएको थियो भने फिल्मले आज 20औं दिनमा पनि 20वटा भन्दा बढी सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 17 दिनमा 48,053वटा टिकट बिक्री गरेर 1,36,20,866 रुपैयाँ 67 पैसाको ग्रस कमाई गरेको छ भने यो फिल्मले आइतबार आफ्नो 18औं दिनमा पनि बक्स अफिसमा 50,000 माथिको व्यापार गर्दा हिजो सोमबार आफ्नो प्रदर्शनको 19औं दिनमा पनि फिल्मले 52,500 माथिको व्यापार गरेको थियो। चलचित्रले बक्स अफिसमा आज मंगलबारबाट डिल डे सुरु भएका कारणले आजदेखि त झन् हिजोको तुलनामा 200-300% ग्रोथ देखाएको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बिहान 11 बजेबाट आजको सोको सुरुवात गरेको छ। चलचित्रले बिहान 11 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा प्राप्त गरेको सोमा 75% भन्दा बढीको एडभान्स बुकिङ भइसकेको छ। त्यो सो हाउसफुल हुने तर्खरमा रहेका कारणले अर्को 11:30 बजे उक्त हलले नै क्युएफएक्स सिटी स्क्वायर मलले नै 11:30 बजेको सो दिएको छ, जुन सो पनि फास्ट फिलिङमा चलिरहेको छ। अझ भनौँ हाउसफुल हुने तर्खरमा छ। आइएनआई लोत्से मलको सो त हिजो साँझ नै हाउसफुल भइसकेको थियो। अन्य हलहरूमा पनि चलचित्रको बुकिङ ठिकठाक देखिएको छ। अब सो सुरु हुन केही समय रहेका कारणले फिल्मले बक्स अफिसमा सो सुरु हुनभन्दा अगाडि राम्रै टिकट बिक्री गर्ने देखिरहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा नर्मल्ली पनि 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले बक्स अफिसमा आज 20 दिन पार गरुन्जेलसम्म 1 करोड 40 लाख हाराहारीको आँकडा छुने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, निर्देशन, संवाद साथै चन्द्र पन्त, अभिमन्यु निरबी र अमर नेउपानेको संवाद लेखन रहेको चलचित्रलाई अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले रियल सुपरस्टार पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत, साहिल खान र मिलन श्रेष्ठको सम्पादन, गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी, त्यसैगरी नवराज उप्रेतीको छायाङ्कन रहेको छ। आर्य इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गानाको लगानी छ भने चलचित्रका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। यो फिल्मलाई आरआर फिल्म्सले माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि देशभरको मल्टिप्लेक्समा लगभग 172 भन्दा बढी सोचका साथ प्रदर्शनमा ल्याएको थियो। फिल्मले यति बेला आज आफ्नो प्रदर्शनको पाँचौं दिनमा पनि 187 भन्दा बढी सोच प्राप्त गरेको छ भने चलचित्रको सोचहरू अझै बढ्ने देखिएको छ। फिल्मले आज नर्मल्ली पनि 190 देखि 200 हाराहारी सो पाउने देखिन्छ। दर्शक महानुभावहरू, यो फिल्मले दर्शक र समीक्षक दुवैबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले पछिल्लो समयमा रिलिज भएका फिल्महरूमध्ये यो फिल्मले बक्स अफिसमा दमदार कमाई गरेको छ। यो फिल्मको सुरुवाती 2 दिनको अफिसियल बक्स अफिस कलेक्सन भने सार्वजनिक भइसकेको छ वितरकको थ्रुबाट, यानि कि डिसिआर सार्वजनिक भएको छ, डिस्ट्रिब्युटर कलेक्सन रिपोर्ट। यो फिल्मका वितरण कम्पनी आरआर फिल्म्सका प्रमुख रोहित कटेल र रत्न श्रेष्ठले दिएको जानकारी अनुसार फिल्मले पहिलो शुक्रबार र शनिबारमा बक्स अफिसमा नेपालमा 1,01,62,856 रुपियाँको ग्रस कमाई गरेको छ, जसको कर कटाएर नेट कलेक्सन हुन आउँछ 83,33,574 रुपियाँ। दर्शक महानुभावहरू, यो रकमबाट निर्माताको गोजीमा भने 41,66,786 रुपियाँ जाने गर्दछ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आइतबार वर्किङ डेको दिन 10 लाख माथिको व्यापार गर्दा हिजो सोमबार फेरि उछाल देखाएर 15 लाख माथिको व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा आज त वाइल्ड फायर मचाएको छ।
चलचित्रले आज मर्निङको सोदेखि नै देशव्यापी रूपमा थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। आज मंगलबारबाट हाफ टिकटमा फिल्म हेर्न पाइने भएका कारणले गर्दाखेरि पनि दर्शकको फ्लो बढेको छ। विशेष गरी चलचित्रले भिएफएक्स सिनेमा दाङमा प्राप्त गरेको 10वटा सो मध्ये 5वटा सो हाउसफुल भइसकेको छ भने अन्य सोहरू हाउसफुल हुने तर्खरमा छ। त्यसै गरी सिने रोयलमा प्राप्त गरेको 11वटा सो मध्ये 5वटा सो अलरेडी सोल्ड आउट भइसकेको छ भने अरू सोहरू पनि सोल्ड आउट हुँदैछन्। त्यसै कारणले गर्दाखेरि चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको सोजहरू एडभान्स बुकिङ अकुपेन्सीलाई मध्यनजर लगाउँदा आज नर्मल्ली पनि फिल्मले 30 लाखभन्दा माथिको 30 देखि 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब निर्माता र विकास बोर्डको बक्स अफिस कलेक्सनमा भने केही डिफरेन्ट त हुने नै छ। अब आगामी सोमबार विकास बोर्डले सार्वजनिक गर्दाखेरि केही तलमाथि भने अवश्य पनि हुनेछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गोबर गणेश र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।